जान्छ। अब गल्यौँ भने थाकियो भनौँ भने यो बाटो भरे पानी पऱ्यो भने बङ्गै जाने अवस्था छ।
हामी देश निर्माण र विकासको निम्ति होइन, मेयर साहबको जो भिजनको निम्ति पछि परेको हो कि उहाँको अभियानमा हामी चाहिँ एकदम खुसी छौँ, खुसी चाहिँ छ।
लाइट आइपुग्यो। ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला लाइट पनि आइसकेको छ यहाँ। ए अर्को पनि आइसक्यो। ल लाइट आयो, लाइट, ल लाइट आयो, लाइट लाइट। अलिक कामको स्पिड अब भने चाहिँ बढ्नेवाला छ। लाइट आइपुगेको छ। ल आदर्श मानव तपाईँले यति बेला यहाँ देख्न सक्नुहुन्छ, नाच्दै नाच्दै उहाँहरूले यो गेबिङ जाली गर्ने काम गरिराख्नु भएको छ। अब भने अन्तिम हो यो अन्तिम हो। अब यो एक लेयर सकिन सकिन लागिसकेको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल है, चाइनिज काम भइरहेको छ, चाइनिज काम भयो भनेर भन्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहब। ल ल ल, थाकेको छैन दिदी, जस्ताको त्यस्तै हो। ओहो ल हेर्नुहोस्, ल हेर्नुहोस् है दर्शक, फेरि हेर्नुहोस् त जाँदै हुनुहुन्छ यति बेला उहाँ गटङ टङ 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 मेयर साहबलाई हामी यहाँ देख्न सक्छौँ। ओहो ल है, ल सम्पूर्ण दर्शकवृन्द, ल है गीतको तालमा यति बेला धमाधम जाली भर्ने काम भइराखेको छ भने अब अन्तिम अन्तिम भइराखेको छ। ल यता नाचगान भइराखेको छ। ए गीतै कस्तो कस्तो लाउनुहुन्छ यार। ल भर्खरै झरेको छ यो।
आज बत्ती बालेर जे सकेर जाने हजुर।
बत्ती बालेर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बत्ती बालेर हो, बत्ती बालेरै भयो नि त।
आज बत्ती बालेर छाड्छौँ सर, हजुर एकदम हामी बत्ती बालेर आज सकेर त्यस मैले बोलेको वचन पुरा गरेँ सर।
तपाईँले पनि बोलेको वचन चाहिँ बत्ती बालेर जसरी पनि आज काम गर्छौँ भन्नुभएको थियो होइन,
बत्ती बालेर मैले बोलेको थिएँ, त्यस बोलेको कुरा म गरेर छाड्छु भनेको आज छाडेर छाडेँ हजुर, गरेर छाडेँ हजुर।
गरेरै छाडियो। पहिलोचोटि होला राति काम गरेको यो,
पहिलोचोटि हामीले यो रातिमा काम गरेको हजुर, कम पाएको छैन एकदम।
जोस कम भएको छैन,
हामी त्यो जस्तो हामीले गरिरहेको छौँ, गर्दैछौँ, हामी गरेर छाडेर जाने हामी सर।
गर्नेछौँ। ल हेर्नुहोस् है दर्शक महानुभाव,
चाहे 11 बजोस् चाहे 12 बजोस्, तर आज हामी सकेर जाने हो।
घरमा बोलाइसक्नु भएन।
घरमा पढाइ पनि केही छैन, हाम्रो घरको कुरा घरमै छ, हाम्रो यो काम चाहिँ साह्रो हाम्रो यो सकेर जाने हामी सर।
ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, उहाँको जोस ठुलो।
हाम्रो घरको भन्दा यो ठुलो हो, यो भनेको जनताको लागि बाटो हो नि त यो। घरको त हामी जहिले जहिले छँदैछौँ नि, त्यस आज सकेर जाने हजुर।
ओहो पक्कै छँदैछ पक्कै पनि दस। ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, यो हो नि त जोस भनेको त, जोस भनेको यो है दर्शक महानुभाव।
जो छ नि त।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेयर साहबले भन्नुहुन्थ्यो यो चाइनिजलाई हामीले जित्नुपर्छ भन्दै हुनुहुन्थ्यो। आजको दिनमा त सायद चाइनाले पनि भेट्दैन होला, किनभने यति धेरै चाइनाले पनि पक्कै पनि काम गर्छ जस्तो मलाई लाग्दैन। बोलाउँछु भन्थ्यो। ल है, ल है दर्शक महानुभाव, के गर्दै हुनुहुन्छ? ल सम्पूर्ण दर्शकवृन्द, यति बेला लगभग लगभग सकिन सकिन लागेको छ।
ढुङ्गा सकिसकेको छ र ढुङ्गा सकिएको कारणले गर्दाखेरि एकैछिन उहाँहरू चाहिँ नि उभिराख्नु भएको छ भनेदेखि यो मसिना मसिना ढुङ्गाहरू छन्, ती ढुङ्गाहरूलाई चाहिँ बेल्चाको सहायताबाट चाहिँ यति बेला लगाइराख्नु भएको छ। बमबहादुर सर, सकिन्छ आज?
सकिन्छ सर, नसकिन्छ जाँदै नजाने भन्ने कुरा त हाम्रो यहाँ।
सकिन्छ नै?
सक्ने नसके त जाँदै नजाने।
बिहान तपाईँको त्यो मुहारमा चमक थियो, अहिले हेर्दा पनि त्यही चमक छ, के हो यो?
छ सर, छ छ छ। होइन, हामी देश निर्माण र विकासको निम्ति होइन, मेयर साहबको त्यो भिजनको निम्ति पछि परेको हो कि उहाँको अभियानमा हामी चाहिँ एकदम खुसी छौँ, खुसी जोडिया छौँ।
दर्शक महानुभाव, यहाँ खेत बसिराखेको छ कि त्यो भएको हुनाले गर्दाखेरि रोक्नुपर्ने स्थिति आयो। दर्शक महानुभाव, रोकिएको छैन, श्रम रातैभरि चलिराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल दर्शक महानुभाव, यति बेला खाजा पानी आएको भन्ने खालको कुरा भर्खरै सुनेको छु।
बिस्कुटहरू पनि खाजा पानी बिस्कुटहरू पनि यति राम्रो हामीलाई सपोर्ट गर्ने मान्छेलाई हामीले साथ दिने श्रमदातालाई दिनुपर्छ
खाजा पानी आएको दाजु? ए पक्कै पनि के के आएको छ दाजु अहिले? के के खाजा आएको छ?
अहिले चाहिँ कोल्ड ड्रिङ्कहरू, बिस्कुटहरू आएको छ।
बिस्कुटहरू आएको छ। Thank you so much. खाजा आएको छ यहाँ।
ल सबैलाई खाजा ब्रेक है, ल साथ दिनु। ल म्युजिक एकछिन रोकिहालेँ मैले।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला
त्यो लास्ट टर्निङमा छु भन्दै।
लु सेवा नमस्कार बसौँ न हौ।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला ब्रेक भएको छ यहाँ एकैछिन। ग्लास दिनु न। ल है। दर्शक महानुभाव, यति बेला मेयर साहब नाचिराख्नु भएको छ। नदी बालुवा बगरमा। दर्शक महानुभाव, तपाईँहरूलाई यहाँ देखाउँछु म कति ल खाजा खाने काम भइराखेको छ। मरे त खोला जङ्गलमा। यहाँ तपाईँहरूले यो बिचको एउटा बाँकी छ तल्लोपट्टि।
के छ र माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र,
दर्शक महानुभाव, यति बेला ट्र्याक्टरले ढुङ्गा झारेको छैन।
डोजर घर गयो कि क्या?
कोही छैन।
छैन सब गएको छैन, आउँदैछ।
ढिला आयो, को ढिला आयो?
दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
आकाशैमा चिल्लो कि बेसारा, आकाशैमा चिल्लो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूलाई कति भरिन बाँकी छ भन्ने जुन चाहिँ ग्याबिङको जुन चाहिँ जाली पनि मैले देखाएँ दर्शक महानुभाव। ल है, यति बेला ट्र्याक्टरमा ढुङ्गा नआएको कारणले गर्दाखेरि एकैछिन हाम्रो यो समय वेस्ट भइराखेको छ। सबैजना ढुङ्गाको पर्खाइमा हुनुहुन्छ यति बेला। यस्तो रहेछ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी आजको दिनमा निकै रमाइलो भइराखेको छ। तर यहाँ ट्र्याक्टरले ढुङ्गा नल्याएको कारणले गर्दाखेरि यति बेला अन्यलमा परिराखेको अवस्था छ।
यो के अरे उसलाई जेसिबी ड्राइभरलाई ऊ त के अरे ऊ ए मेरो ऊ खोइ के अरे ऊ के अरे मेरो मोबाइल ल्याउ त मनिषा, कहाँ छ मोटो मोटो मोबाइल?
ल ढुङ्गा
झन् यत्रो मरेमेटेको झन् सक्छ।
ढुङ्गा
त्यो के अरे अर्को जेसिबी नयाँ उताबाट नगरपालिकाबाट लिएर आउनु भन्नु।
पुरानो जेसिबीको ब्याट्री सकियो भन्ने खालको कुरा त्यस्तो त्यस्तो आएछ। ल त्यसो भए ढुङ्गा नआएर एकदमै अन्यलमा छौँ, जसरी पनि यो सक्ने भन्ने खालको कुरा छ। तर डोजरले ढुङ्गा नल्याइदिएको कारणले गर्दाखेरि यति बेला अन्यलमा यति बेला हामी छौँ दर्शक महानुभाव। र
हामी एकदम अलपत्र भएर बसिरहेको के अरे साबुन फ्याक्ट्रीमा ढुङ्गा लोड गर्नु पर्यो। ल तुरन्त गर्नु।
ल।
ल गीत बजाउनु, नाच्दै गरौँ।
हामी चाहिँ अब यसरी अब यो मेन रोड हो एउटा होइन, यो अब तपाईँको यसले धनकुटा भुसुर पनि छुन सक्छ होइन, छुन्छ होइन, यहाँको मान्छे जान्छ। अब गल्यौँ भने थाकियो भनौँ भने यो बाटो भरे पानी पऱ्यो भने बङ्गै जाने अवस्था छ, यहाँ त झन् बर्बाद हुन्छ। अनि त्यसले गर्दा यो रोड बनाउनुको लागि हामी गलिएको थाकेको छौँ
गल्नु थाक्नु भएको छैन।
छैन। अब गलियो थाकेको भए त अघि घर गइहाल्थ्यौँ नि, छैन, हामी गर्दैछौँ।
जेसिबी बिग्रेको छ, फेरि पनि मगाउनु भएको छ। अब चाहिँ काम कति बेला सकिन्छ त?
अब हामीले लगभग 3 ट्रिप चाहिन्छ, 3 ट्र्याक्टर चाहिन्छ, त्यति चाहिन्छ होइन।
3 ट्रिप अझै चाहिन्छ ट्र्याक्टरहरू
त्यो 3 ट्रिप ल्यायो भने हामी 3 ट्रिपको पौने घन्टामा सकाइदिन्छौँ यो।
0.75 घन्टामा।
तर 3 ट्रिप आउनुलाई अलिक समय लाग्ने भयो क्या, त्यो समय लाग्ने भएको हुनाले हेरौँ अब सायद 1-1.5 घन्टा लाग्छ होला बहिनी, 1-1.5 घन्टा चाहिँ लाग्छ होला अब, किनभने अब 3 ट्रिप गर्दा त उसलाई पनि त टाइम लाग्यो नि त होइन, गएर लोड गर्नु पऱ्यो, आउनु जानु टाइम लाग्यो।
1-1.5 घन्टा अझै लाग्छ।
अब केही नहुँदा पनि झन्डै झन्डै 1 किलोमिटरको डिस्टेन्स होला यो होइन, आउनु जानु। अब ट्र्याक्टरको अब गल्ती अब